नमस्ते। आज धेरै दिनपछि तपाईहरूसँग म लाइभमा आए जस्तै गरेर बोलिरहेको छु र मैले सोचेको थिइनँ तपाईहरूले यति धेरै सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ र यति धेरै मेरो च्यानल खोज्नुहुन्छ भन्ने। मैले करिब करिब आज एक हप्ता भयो कि जस्तो लाग्छ मलाई, म समय र परिस्थितिको म दास बन्न पुगेको थिएँ। केही समय अझै यसैमा म रहेको कारणले तपाईहरूको जुन मलाई सम्पर्क गर्नुभयो, फोन गर्नुभयो, म्यासेज गर्नुभयो, मेरो टेलिग्राम ग्रुपमा, च्यानलमा, फेसबुकमा, अनि त्यसपछि र भिडियो जुन कमेन्टहरू देख्न पाएँ, अत्यन्तै खुसी लाग्यो। हुन त मैले के नै गरेको छु र एउटा आधिकारिक सूचना तपाईहरूमाझ ओर्को दोहोर जो सबैलाई थाहा छ, तैपनि मेरो एउटा मात्रै उद्देश्य शिक्षासँग सम्बन्धित जोडिन चाहनुहुन्छ उहाँहरूको लागि मैले भिडियोहरू बनाउने गर्छु। र यो जुन एक हप्ताको ग्याप मैले गरेँ, यो युट्युब च्यानलको 7 वर्षको जर्नीमा पहिलो पटक मैले आज यति दिनसम्म भिडियो हालेको छैन, खोल्न पनि मैले भ्याएको छैन। त्यसकारणले आज पनि यो एकदम अर्जेन्ट भिडियो हो। मैले केही समय अझै तपाईहरूलाई दैनिक जानकारी दिन सकिरहेको छैन। सायद 2-4 दिनपछि त फेरि म त्यो निरन्तरता दिने नै छु। त्यति बेलासम्म तपाईहरूले अहिले अपडेट भइरहन चाहनुहुन्छ र जानकारीहरू फोटो मार्फत लिन चाहनुहुन्छ, पिडिएफ, पिपिटी फाइलहरू, डकुमेन्टहरू, क्लासहरू लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा टेलिग्रामको मैले पब्लिक लिङ्क राखिदिएको छु। तपाईहरू त्यहाँबाट जोडिन सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जसले कन्ट्याक्ट गर्नुभएको छ मैले उहाँहरूलाई विशेष सम्झिएको छु, आभारी छु, किनभने तपाईहरूले जुन सम्झिनुभयो त्यो नै मेरो लागि ठुलो कुरा हो। मैले के नै गरेको छु र मैले जानेको कुरा तपाईहरूलाई दिने हो र त्यो पनि मैले पाएको कुरा, आधिकारिक रूपमा भेटिएका कुराहरू, अर्को दोहोर मात्रै मेरो एउटा माध्यम मात्रै हो म तपाईँहरूको। तर जसले मलाई यो समयमा सहयोग गर्नुभयो, साथ दिनुभयो, उहाँहरू सबैलाई मैले मेरो खुला दिलले धन्यवाद दिन चाहन्छु र यो भिडियोमा नयाँ कुराहरू लिएर आउने बाचा गर्दै फेरि पनि भन्न चाहन्छु, तपाईँ सधैँ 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 मेरो टचमै रहन चाहनुहुन्छ भने अवश्य दिएको लिङ्कबाट टेलिग्राममा जोइन हुनुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनुहोस् फेरि जोस र जाँगरसहित फेरि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।